ओम स्नाने दाने जपे होमे स्वाध्याये पितृकर्मणि करौ सदर्भौ कुर्वीत तथा सन्ध्या भिवादने। नमस्कार, नारायणम आचार्य टीकाराम पौडेल। सदा झैँ आज पुनः एउटा नयाँ श्रृङ्खला र नयाँ विषयवस्तुका साथमा उपस्थित भएको छु र आजको विषयवस्तु रहेको छ कुशेऔंसी। वैदिक सनातन हिन्दू धर्ममा कुशको एउटा महत्त्वपूर्ण स्थान रहेको छ। हेर्नुहोस्, यसलाई सांस्कृतिक एवं धार्मिक वनस्पतिको रूपमा चाहिँ यसलाई लिइन्छ भने यसलाई विभिन्न नामबाट पनि चिन्ने गरिन्छ। हेर्नुहोस्, कुशलाई केवल कुशको नामबाट मात्रै नचिनेर अन्य धेरै नामहरूबाट पनि चिन्ने गरिन्छ। जस्तै कुशलाई दर्भा पनि भनिन्छ, यसै प्रकारले दीर्घपत्र पनि भनिन्छ, अनि कुश पनि भनिन्छ, छुरपत्र पनि भनिन्छ, किन यसका पातले चाहिँ काट्ने गर्छ। हेर्नुहोस्, र हामी वैदिक सनातन धर्मावलम्बी हिन्दूहरूले विशेष गरी कुशको चाहिँ प्रयोग गर्छौँ हरेक कर्ममा, पितृकर्ममा, देवकर्ममा, अनि प्रातः हाम्रो सन्ध्यावन्दन इत्यादि कर्ममा पनि हामीले कुशलाई प्रयोग गर्छौँ। कुशलाई हामीले औँठीको रूपमा पनि प्रयोग गर्छौँ। कुशलाई चाहिँ हामीले आसनको रूपमा पनि प्रयोग गर्छौँ अनि अन्य धेरै तरिकाले चाहिँ कुशका चाहिँ हामीले प्रयोग गरिरहेका हुन्छौँ। भने यो कुश हामीले कहिले टिप्छौँ त भन्दा विशेष गरी यो कुशेऔंसीको, कुशेऔंसी भनेको भाद्र महिनाको कृष्ण पक्षको औँसी तिथिलाई कुशेऔंसी भन्छौँ। हेर्नुहोस्, यही कुशे औँसीको दिन हामीले त्यसलाई विधिवत रूपमा जो विधि हाम्रा कर्मकाण्डमा बताएको छ त्यही विधि अनुसार हामीले यसलाई उखेलेर राख्ने गर्छौँ घरमा। हेर्नुहोस्, र आज यही कुशको बारेमा म एउटा भिडियो बनाउन गइरहेको छु। वास्तवमा कुशेऔंसी के हो अनि यो पालिको कुशेऔंसी कहिले परेको छ अनि कुशलाई किन पवित्र मानियो, कुशको उत्पत्ति कसरी भयो अनि कुश चाहिँ कस्तो अवस्थामा कुश अपवित्र हुन्छ भने कुशमा कुन कुन देवताहरूको वास हुन्छ इत्यादि सम्पूर्ण कुश सम्बन्धी सम्पूर्ण जानकारी मैले लिएर उपस्थित भएको छु। पक्कै पनि हजुरहरूले यो हेरेर फाइदा लिनुहुनेछ र यो भिडियो पुरा अन्त्यसम्म हेरेर यसलाई चाहिँ लाइक एवं सेयर पनि हजुरहरूले गर्नुहुनेछ भन्ने मैले आशा पनि राखेको छु। आउनुहोस्, सबैभन्दा पहिला चाहिँ के जानौँ त भन्दा यो पालिको चाहिँ कुशेऔंसी कहिले परेको छ त? 2081 सालको कुशेऔंसी 2081 साल भाद्र महिनाको 17 गते परेको छ। हेर्नुहोस्, अनि यसमा चाहिँ दिव्य संयोग एउटा के परेको छ त भन्दा सोमबार पनि परेको छ। हेर्नुहोस्, कुशेऔंसी सोमवती औँसीको दिन चाहिँ कुशेऔंसी पर्यो। हेर्नुहोस्, यो के हो त भन्दा एउटा अत्यन्त दुर्लभ संयोग हो। जब कुशेऔंसी सोमबारको दिन पर्छ तब चाहिँ के हुन्छ त भन्दा अत्यन्त राम्रो योग हुन्छ। यतिखेर उखालेर राखेको, यतिखेर चाहिँ हामीले उखेलेर राखेको कुश भनिन्छ शास्त्रमा कि 12 वर्षसम्म पनि हामीले प्रयोग गर्न सकिन्छ। हेर्नुहोस्, त्यो चाहिँ कहिल्यै पनि अर्को साल फेर्न पर्ने अवस्था पनि हुँदैन। हेर्नुहोस्, हुन त हामीले पाइन्छ, प्रशस्त मात्रामा पाइने भएको हुनाले हामीले चाहिँ के गर्छौँ त भन्दा हरेक साल उखेलेर राख्छौँ, तर चाहिँ कुशेऔंसीको दिन चाहिँ उखेलिएको त्यो पवित्र कुशलाई हामीले औँठीको रूपमा पनि 12 वर्षसम्म चाहिँ प्रयोग गर्न सक्छौँ र अन्य हामीले चाहिँ लगाउने जो बनाउँछौँ अनन्तहरू, त्यसलाई पनि हामीले के गर्न सक्छौँ त भन्दा वर्षौँसम्म चाहिँ प्रयोग गर्न सक्छौँ। हेर्नुहोस्, यस्तो प्रकारको दिव्य योग अहिलेको कुशेऔंसीमा परेको छ। त्यो दिव्य कुशेऔंसी कहिले परेको छ त भन्दा फेरि पनि भन्छु कि भदौको 17 गते सोमबारको दिन परेको छ। हेर्नुहोस्, अनि यो कुशलाई किन पवित्र मानियो त भन्दा कुशलाई पवित्र मान्नुका दुईटा कारणहरू शास्त्रमा उल्लेख गरेको पाइन्छ। एउटा त गरुडले जब इन्द्र स्वर्गबाट त्यो अमृतको कलशलाई लिएर आउनुभएको थियो कसलाई भन्दा नागहरूलाई दिनको लागि, त्यतिखेर कुशको आसनमा कुशमाथि चाहिँ त्यो अमृत कलशलाई उहाँले राख्नुभएको हुनाले त्यो अमृतका केही बुँदाहरू चाहिँ कुशमा परेको हुनाले, केही छिटाहरू कुशमा परेको हुनाले कुशलाई पवित्र मानिन्छ। भने अर्को भगवान वराहको रौँबाट नै कुशको उत्पत्ति भएको हुनाले यसलाई चाहिँ कुशलाई के भनिन्छ त भन्दा कुशलाई पवित्र मानिन्छ। हेर्नुहोस्, यसको उत्पत्ति भगवानको रौँबाट भएको हो भन्ने कुरा भागवत आदि ग्रन्थहरूमा आउँछ। म अगाडि यसको बारेमा हजुरलाई विशेष बताउने नै छु। र अर्को कुश के हो त भन्दाखेरि केवल पूजापाठमा मात्रै यसको महत्त्व नभएर यो आयुर्वेदिक औषधिको रूपमा पनि महत्त्वपूर्ण एउटा के हो त भन्दा घाँस हो कुश। हेर्नुहोस्, अनि आयुर्वेदिक औषधिको रूपमा पनि बहुपयोगी घाँस हो, धेरै प्रकारको उपयोग आयुर्वेदमा यसको गरिन्छ भने वैज्ञानिक दृष्टिकोणले वैज्ञानिक अनुसन्धानबाट पनि प्रमाणित भएको चाहिँ के हो त भन्दा यसमा चाहिँ विकिरणहरूलाई चाहिँ फर्काउने जो शक्ति हो, इनर्जी हो, त्यो कुशमा रहेको कुरा चाहिँ वैज्ञानिकहरूले पनि के गरेका छन् त भन्दा अनुसन्धानबाट चाहिँ त्यसलाई चाहिँ प्रमाणित गरिसकेका छन्। हेर्नुहोस्, कुशमा विकिरणहरू फर्काउने शक्ति चाहिँ कुशमा चाहिँ हुन्छ, परिवर्तित गर्ने शक्ति चाहिँ कुशमा हुन्छ भनेर चाहिँ प्रष्ट रूपमा वैज्ञानिकहरूले पनि यसलाई प्रमाण गरेका छन्। त्यसकारण चाहिँ घरको मूलद्वारमा चाहिँ कुशको एउटा चाहिँ मुठोलाई एउटा ग्रन्थि बनाएर एउटा मुठो बनाएर कुश राखियो भने के हुन्छ त भन्दा हाम्रो घरको मूलद्वारबाट चाहिँ हाम्रा घरमा त्यस्ता विकिरणहरू प्रवेश चाहिँ गर्दैनन्। हेर्नुहोस्, अनि भूत प्रेत पिशाच इत्यादिको प्रवेश पनि घरको मूलद्वारबाट हुँदैन र नकारात्मक दृष्टिको प्रभाव पनि घरभित्र पर्दैन भनेर चाहिँ शास्त्रमा उल्लेख गरेको पाइन्छ। हेर्नुहोस्, त्यही कारण चाहिँ हाम्रा पूर्वज ऋषिहरूले चाहिँ यो चलन ल्याएका हुन्। हजुरहरूले पनि घरको मूलद्वारमा चाहिँ कुशलाई, अलिकति कुशलाई अवश्य राख्नुहोला। घरको भित्र त हामीले पूजापाठको प्रयोगको लागि राखिन्छ भने अलिकति कुशलाई के गर्नुहोला भन्दा घरको मूलद्वारमा अवश्य पनि राख्नुहोला। हेर्नुहोस्, यस्तो गर्नाले के हुन्छ त भन्दा त्यो घर द्वारको माध्यमबाट कुनै प्रकारका नकारात्मक प्रभावहरू हाम्रो घरभित्र पस्न सक्दैन भने यो त कुशको चाहिँ प्रयोगको बारेमा कुरा भयो। भने कुशको उत्पत्ति कसरी भयो त भन्दाखेरि चाहिँ भगवान नारायणले जब वराह अवतार लिनुभयो, जब हिरण्याक्ष नाम गरेको दैत्यले पृथ्वीलाई रसातलमा लिएर गयो, तब ब्रह्माजीका पुत्र स्वयम्भू मनुले सृष्टि गर्नको लागि सोच्नुभएको थियो, तर पृथ्वी थिएन। अनि ब्रह्माजीलाई उहाँले भन्नुभयो, सृष्टि कहाँ गर्ने, पृथ्वी त छैनन्, पृथ्वी त हिरण्याक्षले रसातलमा लिएर गएको छ भन्दा त्यतिखेर के हुन्छ त भन्दा भगवान नारायणले वराह अवतार लिनुहुन्छ र वराह अवतार लिएर नारायण रसातलमा जानुहुन्छ, पृथ्वीलाई उठाएर लिएर आउनुहुन्छ र पृथ्वीलाई माथि आफ्नो स्थानमा राखेर पछाडि पछाडि आइरहेको त्यो हिरण्याक्षसित चाहिँ युद्ध गर्नुहुन्छ। हेर्नुहोस्, घनघोर युद्ध गर्नुहुन्छ, हिरण्याक्षलाई पराजित गर्नुहुन्छ र पराजित गरिसकेपछि पृथ्वीलाई यथास्थानमा राखिसक्नु भएको थियो र उहाँ नुहाउनुहुन्छ। नुहाइसकेपछि आफ्नो शरीरलाई जब चाहिँ हल्लाउनुहुन्छ, हल्लाउँदाखेरि के भयो त भन्दा शरीरबाट धेरै रौँहरू त्यो पृथ्वीमा, त्यो जमिनमा खस्यो र त्यहीँबाट चाहिँ कुशको उत्पत्ति भयो। त्यही रौँ चाहिँ कुशको रूपमा परिवर्तित भयो भनेर शास्त्रमा चाहिँ विशेष गरी श्रीमद् भागवतको तृतीय स्कन्धको 21 अध्यायमा यो प्रसङ्ग पनि आउँछ। हेर्नुहोस्, त्यहाँ प्रष्ट रूपमा भन्नुभएको, व्यासजीले नै भन्नुभएको छ कि बर्हिष्मती नामपुरी सर्वसम्पत् समन्विता नेपत यत्र रोमाणी यज्ञस्याङ्गं विधुन्नत कुशकाशास्तयवासन् ससुत हरितवर्चस ऋषयो यही पराभाव्य यज्ञज्ञान यज्ञमेजिरे। जब बर्हिष्मती नामको त्यो सम्पूर्ण सम्पत्तिले युक्त भएको त्यो नगरीमा जब के गर्नुभयो त भन्दा यज्ञ स्वरूप वराह भगवानले आफ्नो शरीरलाई कम्पन गर्नु हल्लाउनु भयो, ती रौँहरू खसे, त्यसबाट चाहिँ कुश र काशहरू भए, जो के हुन्छ त भन्दा शाश्वत सदा हरियो रहन्छन्। हेर्नुहोस्, अनि त्यसैबाट के गरे त भन्दा ऋषयो ए पराभाव्य, ऋषिहरूले के गरे त भन्दाखेरि चाहिँ यज्ञलाई विध्वंस गर्ने ती दैत्यहरूलाई चाहिँ पराजित गर्नको लागि, दैत्यहरूलाई भगाउनको लागि उनीहरूले कुशको प्रयोग गरे, कुशको आसन बनाए, कुशको औँठी लगाए अनि हातमा चाहिँ कुश लिएर यसरी चाहिँ यज्ञ गर्न थाले। त्यसबाट के भयो त भन्दा ती दैत्यहरू डराएर भागे, कुश भएपछि त्यहाँ समीप आएनन् भन्ने कुरा आउँछ। भने यसै स्वयम्भू मनुले पनि त्यही कुशलाई के गर्नुभयो त बिछ्याएर आसन बनाएर त्यो कुशको आसनमा बसेर यज्ञ गर्नुभयो भन्ने प्रसङ्ग आउँछ। त्यसकारण कुशको आसनको पनि अत्यधिक महत्त्व रहेको छ शास्त्रमा। हामीले पनि के गर्नुपर्छ त भन्दा कुशको आसनमा हामी सत्कर्म गर्दा, पुण्य कर्म गर्दा, सन्ध्या वन्दन इत्यादि पूजापाठ इत्यादि गर्दा बस्यौँ भने त्यसबाट हामीलाई अलग प्रकारको इनर्जी भनेको शक्ति हामीलाई प्राप्त हुन्छ। हेर्नुहोस्, अनि दर्भा विभूतिर्मे तार्क्ष मम रोम समुद्भवा अतस्तत्प्रसन्नादेव स्वर्गम गच्छन्ति मानव भनेर गरुड पुराणमा पनि आउँछ कि भगवानले स्वयं भन्नुभएको छ कि दर्भा विभूतिर्मे तार्क्ष, हे तार्क्ष, हे गरुड, दर्भा भनेको चाहिँ कुश भनेको चाहिँ मेरै रोमबाट, मम रोम समुद्भवा, मेरै रोमबाट उत्पन्न भएका हुन्। यसको स्पर्श गर्नाले मृत्युको समयमा यसको स्पर्श मात्रै पनि जीवले यदि गर्यो भने त्यो स्वर्ग जान्छ, त्यो वैकुण्ठ जान्छ भनेर चाहिँ भन्नुभएको छ। त्यस कारणले पनि दर्भालाई के गरिन्छ त भन्दा कोही व्यक्तिको चाहिँ अन्तिम समय आयो, मृत्युको समय आयो भने त्यहाँ चाहिँ कुश त्यहाँ बिछाइन्छ। हेर्नुहोस्, आसन जब तुलसीको मठमा ल्याइन्छ त्यहाँ चाहिँ आसनको रूपमा कुश बिछाउनु भनेर चाहिँ गरुड पुराणमा भनेको कुरा पनि आउँछ। हेर्नुहोस्, र कुशमा ब्रह्मा, विष्णु र महेशको वास रहेको कुरा पनि कुशमा यही गरुड पुराणमा आउँछ। कुशमूलेस्तो ब्रह्मा कुशमध्ये जनार्दन कुशाग्रे शङ्करो देवस त्रयो देवा कुशस्थिता। कुशको चाहिँ मूलमा के हुनुहुन्छ भन्दा ब्रह्माजी हुनुहुन्छ भने यसै प्रकारले मध्य भागमा जनार्दन भगवान नारायण हुनुहुन्छ भने अग्रभागमा शङ्कर भगवान हुनुहुन्छ। त्यसकारण पनि कुशलाई पवित्र मानिएको छ। कुशमा तीनटा देवहरूको चाहिँ वास रहेको कुरा पनि गरुड पुराणमा चाहिँ आउँछ। भने कुश कहिले अपवित्र हुन्छ त भन्दा दर्भा पिण्डेषु निर्माल्य भन्छ। दर्भा भनेको कुशलाई चाहिँ यदि पिण्डमा जब बिछाइन्छ, पिण्डको आसनको रूपमा बिछाइन्छ भने त्यतिखेर मात्रै के हुन्छ त भन्दा कुश चाहिँ अपवित्र हुन्छ। अन्य समयमा कुश चाहिँ अपवित्र हुँदैन। कुशलाई बारम्बार पनि हामीले प्रयोग गर्न सकिन्छ भनेर शास्त्रमा उल्लेख गरेको पाइन्छ। हेर्नुहोस्, यस्तो प्रकारको कुशको प्रयोग र कुशको उत्पत्तिको बारेमा हामीले जानिसक्यौँ भने अब यो कुशलाई कसरी उखाल्ने त भन्दा अब मैले भनिसकेँ कि यही भाद्र 17 गते सोमबारको दिन कुशे औँसी परेको छ, सोमवती औँसी परेको पनि छ। यसमा सोमबारे औँसीको विशेष व्रतहरू पनि श्रद्धालुहरूले गर्नुहुन्छ। यसै प्रकार यसै दिन चाहिँ के गर्नुपर्छ त भन्दा बिहानको चाहिँ प्रातःकालको समयमा मासे नवस्या अमावस्या तस्याम दर्भोच्चयो मतः भन्छ, अयात यामास्ते दर्भा विनियोज्या पुनः पुनः भन्छ। हेर्नुहोस्, मासे नवस्य अमावस्या भन्छ। मासे नवस्य भनेको भाद्र मासको, नवस्य भनेको भाद्र, मासे भनेको मास, भाद्र महिनाको अमावस्याको दिन दर्भोच्चयो मतः, त्यस दिन चाहिँ दर्भ चाहिँ कुश उखाल्नु भन्ने चाहिँ मत शास्त्रमा रहेको छ। र अयात यामास्ते दर्भा, ती दर्भहरू चाहिँ के हुन्छ त भन्दा सदा पवित्र रहन्छन्। विनियोज्य पुनः पुनः बारम्बार तिनीहरूलाई प्रयोग गर्न सधैँभरि हामीले चाहिँ दिन प्रतिदिन यिनीहरूलाई प्रयोग गर्न सकिन्छ। यस्तो भाद्र महिनाको औँसीको दिन टिप्नु भनेर त्यो मत शास्त्रमा चाहिँ रहेको छ। हेर्नुहोस्, भने त्यो भाद्र महिनाको औँसीमा चाहिँ सोमबारे औँसी पर्यो भने त त्यसलाई 12 वर्षसम्म चाहिँ प्रयोग गर्न मिल्छ भनेर भनेको छ। हेर्नुहोस्, त्यो दिन हामीले टिप्नुपर्छ, उखल्नुपर्छ यो कुशलाई भने यो सालको चाहिँ भाद्र महिनाको 17 गते सोमबारे औँसीको दिन हामी सबैले कुश उखल्नुपर्छ। सबैभन्दा पहिला त हामी के गर्नुपर्छ त भन्दा कुश जहाँ छ त्यहाँ जानुपर्छ र वनस्पतिको पनि के गर्नुपर्छ त भन्दा पूजा गर्नुपर्छ भन्छ शास्त्रले। हेर्नुहोस्, कुश भनेको चाहिँ वनस्पति हो, कुशलाई पहिला पूजा गरेर अनि मात्र त्यसलाई उखल्न मिल्छ, नत्र उखल्न मिल्दैन भनेर भनेको छ। पहिला कहाँ जहाँ कुश छ त्यहाँ जाने, कुश भएको ठाउँमा गएर उत्तर या पूर्व फर्किने। हेर्नुहोस्, उत्तर या पूर्व फर्केपछि हातमा के लिएर जाने त भन्दा चन्दन, अक्षता, फुल लिएर जाने, सकिँदैन भने अक्षता मात्रै लिएर जाने। यस्ता प्रकारले चन्दन, अक्षता, फुल लिएर गएर उत्तर या पूर्व फर्केर पहिला कुशको मूलमा के गर्ने त भन्दा पूजा गर्ने। हेर्नुहोस्, विरिञ्चिना सहोत्पन्न परमेष्टि निसर्गतः नुदः सर्वाणि पापानि दर्भा स्वस्ति करो भव भनेर यस्ता प्रकारले चाहिँ कुशको चाहिँ पहिला के गर्ने, चन्दन, अक्षता, फुल चढाएर पूजा गर्ने। अनि पूजा गरिसकेपछि के गर्ने त भन्दा फेरि अनि उखल्ने। हेर्नुहोस्, ओम ओम हुम फट स्वाहा, ओम हुम फट स्वाहा भनेर कुशको मुनतिर समातेर यसरी कुशलाई के गर्ने त भन्दा उखाल्ने। हेर्नुहोस्, सकभर कुशलाई चाहिँ जरैसित उखाल्नुपर्छ। कुशलाई काटियो भने के हुन्छ त भन्दा हामीलाई कतिपय अवस्थामा जराको आवश्यकता पर्छ। जस्तै पिण्डदान गर्दाखेरि पिण्डको आसनको रूपमा चाहिँ जरा भएको चाहिँ कुश बिछाउनु भन्छ, अनि तर्पण दिँदाखेरि चाहिँ जरा भएको कुश चाहिन्छ। यस्ता प्रकारले चाहिँ कुशलाई के गर्ने त भन्दा फेरि पनि भन्छु, कुश भएको ठाउँमा जाने, उत्तर या पूर्व फर्केर चन्दन, अक्षता, फुल चढाउने। के भनेर भन्दा विरिञ्चिना सहोत्पन्न परमेष्टि निसर्गतः नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव भनेर कुशको पूजा गर्ने। अनि पूजा गरिसकेपछि फेरि विनम्र भावले ओम हुम फट स्वाहा भनेर यसरी कुशलाई उखल्ने। अनि यसरी उखलेर कुशलाई चाहिँ घरमा ल्याएर चाहिँ राख्ने। यसरी राखेको कुशलाई चाहिँ के गर्ने त भन्दा विनियोज्य पुनः पुनः जतिखेर हामीलाई आवश्यकता पर्छ बारम्बार त्यतिखेर हामीले त्यही तरिकाले चाहिँ प्रयोग गर्न यसलाई सकिन्छ। यो कुशौँसीमा चाहिँ कुश उखेल्ने सम्पूर्ण विधि सहित कुशको चाहिँ महत्त्व, कुशको उत्पत्ति कसरी भयो र कुशको महिमा के हो भन्ने कुरालाई मैले हजुरहरू समक्ष वर्णन गरिसकेँ। पक्कै पनि सबैले हेरेर लाभ लिनुहुनेछ भन्दै यस श्रृङ्खलाबाट चाहिँ ओझेल पर्न चाहन्छु। हस्त नारायणम, जय श्री।